सर।
हजुर। द्रोण सर आउँदै आइसक्नु भएछ कि?
हेलो, के छ हाम्रो भाइ बहिनीहरूको हालखबर? सबै ठिकठाक छौ?
ठिकै छ सर।
ल ठिक छ, ल बधाई छ सबैजनालाई र स्वागत छ आजको लेक्चरमा। आजको लेक्चर यहीँ स्टार्ट हुन्छ। अब सबैजना रेडी छौ होइन पढ्नलाई?
एकदम सर।
एकदम सर।
ल ओके।
Yes sir.
हामीले चाहिँ प्रिभियस लेक्चरमा यो जेनेटिक इन्जिनियरिङ सम्बन्धी केही कुराहरू गरेका थियौँ, जस्तै पिसिआर टेक्नोलोजीको बारेमा, त्यसपछि रिकम्बिनान्ट डिएनए टेक्नोलोजीको बारेमा, त्यहाँ कसरी इन्जाइम्सहरू युज हुन्छन्, के इन्जाइमलाई के भनिन्छ, कसरी चाहिँ धेरै जिनलाई एउटा थोरै एउटा भएको जिनलाई कसरी धेरै बनाउन सकिन्छ, यी यावत कुराहरू हामीले प्रिभियस लेक्चरमा पढेका थियौँ। लास्टमा हामीले प्रिभियस लेक्चरको लास्टमा चाहिँ हाइब्रिडोमा टेक्नोलोजी के हो, त्यो टेक्नोलोजीबाट के बनाउन सकिन्छ, त्यस्तो कुराहरू चाहिँ हामीले पढेको थियौँ। यस हाइब्रिडोमा टेक्नोलोजीबाट के बनाउने हो रे सम्झिरहेको छौ कसैले? हाइब्रिडोमा टेक्नोलोजीबाट के बनाउन सकिन्थ्यो हामीले?
Monoclonal antibodies.
Monoclonal एन्टिबडिजहरू है, स्पेसिफिक, त्यसको मिनिङ त सबैले बुझाएको छौ नि, स्पेसिफिक एन्टिजेनका लागि एउटै प्रकारको एन्टिबडिज बनाउने भने हो। त्यो मैले प्रिभियस लेक्चरमा बुझाएको थिएँ विद्यार्थीलाई। आजको लेक्चर चाहिँ हाम्रो के पढ्छौँ? प्लान्ट ब्रिडिङ सम्बन्धी पढ्छौँ। प्लान्टलाई कसरी चाहिँ इम्प्रुभ भेराइटी बनाउन सकिन्छ त, कसैलाई हामीले चाहेको चिज धेरै मात्रामा, निरोगी मात्रामा, यसरी कसरी हामीलाई फाइदा गराउने हिसाबले प्लान्टलाई ब्रिडिङ गर्न सक्छौँ भन्ने आजको लेक्चर रहन्छ। विशेष गरी प्लान्ट ब्रिडिङमा अब्जेक्टिभ्स के हो त? What are the objectives of plant breeding? एउटा हुन्छ increase the quality of plants हो, क्वालिटी इन्क्रिज गर्नुपर्ने हुन्छ। एउटा हाम्रो टार्गेट के गर्ने त प्लान्ट ब्रिडिङमा भन्ने कुरा आउँछ नि त। ल के हो त what are the objectives of plant breeding except अथवा के हो भन्ने क्वेसन बन्यो भने क्वालिटी इन्क्रिज गर्नु पर्यो। अर्को हुन्छ एड्याप्टेबिलिटी बढाउने हुनु पर्यो है। एड्याप्टेबिलिटी बढ्ने हुनु पर्यो, मतलब जस्तै तिमीले ख्याल गरेको छौ भने धानहरू प्रायः जसो कहाँ हुन्छ? पानी पर्ने ठाउँमा, मिडियम खालको हट टेम्परेचर त अलिअलि हाई हुनु पर्छ, तर त्यस्तो पानी पर्ने त्यस्तो खालकोमा हुन्छ नि यहाँ धानहरू। अहिले हेऱ्यो भने कुनै कुनै धानको यस्तो हामीले भेराइटी बनाएको छौँ जो चाहिँ दुबईमा, कतारमा पनि धान फल्न सुरु गरेको छ। भनेपछि त्यो चाहिँ हामीले इम्प्रुभ एड्याप्टेबिलिटी गरायो हो नि त। एड्याप्टेसन चाहिँ अब जस्तो एक्सट्रिमिस्ट कन्डिसनमा, पानी कम हुने कन्डिसनमा नि बाँच्ने फल्ने खालको बनाउनु पर्यो भने हो, त्यो एड्याप्टेबिलिटी बढायो हामीले। अर्को हाम्रो टार्गेट के हुन्छ? डिजिज रेजिस्टेन्ट बनाउने हो। हाम्रो टार्गेट के हो? डिजिज रेजिस्टेन्स भेराइटी बनाउने हो यसको अब्जेक्टिभ चाहिँ। ल मलाई भन्ने, डिजिज रेजिस्टेन्ट कसरी बनाएको थियो अस्ति नै प्रिभियस लेक्चरमा हामीले भन त? कुनै पनि प्लान्टलाई निरोगी कसरी बनाएको थियो हामीले? प्रिभियस लेक्चरमा पढाएको थियो, निरोगी कसरी बनाउने हो?
मेरिस्टेम टिप कल्चरबाट।
एउटा त तिमीले जान्यौ, ठिक छ, सुन्ने अर्को कुरा सुन्ने, मैले लेखेको छैन। एउटा चाहिँ मेरिस्टिम टिप कल्चर हो, अर्को चाहिँ crossing with the wild variety हो। तिम्रो घरमा भएको भेराइटीलाई जङ्गली भेराइटी हुन्छ नि, वाइल्ड भेराइटी, त्यस्तोसँग क्रस गर्दा पनि नयाँ हाइब्रिड बन्न जान्छ, केही हदसम्म निरोगी हुन सक्छ। मैले 100% भने होइन, केही हदसम्म के हुन्छ त्यो निरोगी हुन सक्छ। त्यो पनि एउटा तरिका हो। एउटा चाहिँ मेरिस्टिम टिप कल्चर भइहाल्यो, अर्को के हुन्छ? Crossing with the wild variety हो। हाम्रो भएको भेराइटी चाहिँ वाइल्ड भेराइटीसँग क्रस गर्यो भने चाहिँ के हदसम्म डिजिज रेजिस्टेन्ट हुन सक्छ। अर्को कुरा के हुन्छ? इलिमिनेसन अफ, हाम्रो टार्गेट चाहिँ इलिमिनेसन अफ टक्सिक सब्सट्यान्स भन्ने जान्ने। हेर म एउटा इक्जाम्पल दिन्छु यो सम्बन्धी चाहिँ। एउटा इक्जाम्पलमा खेसरी दाल भन्ने सुनेको छौ? लाइथेरस एउटा चनाको।
खेसारीको दाल सुनेको छु।
सुनेपछि फेरि सुन है। हुन त तिमीले बुकको नाम सुने होला, पहिला अरविन्द र केसरी भन्ने हुन्थ्यो बुक, त्यो वाला होइन, यो खेसरी दाल
होइन सर, खेसारीको दाल हुन्छ।
खेसरी दाल जुन छ हामी अचार पनि बनाउँछौँ, दाल पनि हुन्छ, यसको सानो सानो केराउ जस्तो देखिन्छ। खेसरी दाल चाहिँ के थाहा छ, यसमा टक्सिक सब्सटेन्स हुन्छ, न्युरोटक्सिन। यति मात्र एउटा शब्द जाने हुन्छ तिमीहरूले। यसमा हुने के रहेछ, न्युरोटक्सिन हुन्छ। त्यो टक्सिन त कुनै न कुनै जिनले कोड गरे हुन्छ। हाम्रो टार्गेट के हो, त्यो जिनलाई इलिमिनेट गर्नु पर्यो। त्यो टक्सिक सब्सटेन्स बनाउने जिनलाई इलिमिनेट गर्ने। बिचमा नबोल है, म बोलेको बेलामा सुन्ने, म बोल्न छाडेपछि बल्ल बोल्ने है। सुन, बिचमा नबोल। मैले के भनिरहेको छु, न्युरोटक्सिन पाइयो, ठिक छ। त्यो न्युरोटक्सिनले चाहिँ हाम्रो शरीरमा हार्मफुल गर्छ। हाम्रो टार्गेट के हो, त्यो न्युरोटक्सिनलाई कोड गर्ने जिनलाई इलिमिनेट गर्ने, त्यो जिनलाई चाहिँ हामीले हटाउनु पर्यो है। त्यो टार्गेट हो हाम्रो, त्यो हो टक्सिक सब्सटेन्सको इलिमिनेसन गर्ने। सपोज तिमीहरूले यो दाल धेरै खायो, अब अलिकति खाँदा केही नहोला। सपोज यो तिमीले धेरै खायो दाल, नहटेको टक्सिक नहटाउँदैको दाल खायो, प्लान्ट ब्रिडिङ नगर्दैको अचेल नेपालमा पाइने नर्मल यो खेसरी दाल खायो। खेसरी दाल खाइसकेपछि रोग लाग्छ, त्यो रोगको नाम हो लाइथारिजम हो। धेरै खासी लाग्छ, यस्तो पोइजनिङ खालको रोग लाग्छ, लाइथारिजम। ल भन के हुन्छ यसको विशेषता, क्यारेक्टर, सिम्टम्स, लक्षणहरू के हुन सक्छ? Lathyrism is a disease caused by consumption of khesari dal. Khesari दाल धेरै खाँदा लाइथारिजम भन्ने रोग लाग्छ, त्यसले गर्दा के हुन सक्छ भन त एन्सर। अब
मुटु दुख्छ।
के रे?
रिनल फेलियर होला।
होला।
त्यही छ सर, रेनल फेलर।
अनि सोच्नु परेन बाबु, त्यत्तिकै सुन सुन, रेनल फेलर होला नहोला सेकेन्डरी कुरा हो।
ए नम्बर।
लथार लुथुर।
पहिला तिमीले सोच्न पर्छ के अलिअलि। न्युरोटक्सिन भएपछि न्युरोन र नर्भ के यो रेनलको के रिलेसन छ भन त ल। न्युरोन र न त्यसको रेनल फेलर खास रिलेसन छैन नि। हाम्रो शरीरमा नर्भ सिस्टमले काम गर्ने मस्कुलो स्केलेटल सिस्टम हो। तिमीले अहिले भोलन्टरी मसलहरू चलाउनु पर्यो भने के हुन्छ, नर्भले डिरेक्सन गरेर त्यो मसललाई कन्ट्र्याक्सन गर्ने हो। हो त्यहाँ न्युरो मस्कुलर जङ्सन हुन्छ मसल र नर्भ्सको, हो त्यहाँनिर एफेक्ट गर्छ। मान्छे लुलो लाथाङ्लो त्यसरी सम्झे हुन्छ, लाथाङ लुथुङ भन्ने सम्झे हुन्छ। लाइथारिजम छ, लाथाङ लुथुङ लुलो लङ्गडो त्यस्तो खालको सम्झे हुन्छ कि सम्झिनलाई भने हो, त्यसको मिनिङ होइन। त्यस्तो भनेपछि के हुन्छ, स्केलेटल डिफिकल्टिज भयो, मस्कुलो मसलहरूमा यस्तो न्युरो मस्कुलर जङ्सनमा असर गर्न सक्छ, मस्कुलो स्केलेटल प्रब्लम ल्याउँछ।
प्यारालाइसिस हुन्छ होला सर।
एन्सर चाहिँ यो हो। ल अब सुन, एउटा टक्सिक सब्सटेन्स घटाउने पनि क्वेसनको एन्सर जान्यो। अर्को काम के हुन्छ, अर्को काम के हुन्छ भन्दाखेरि यिल्ड हुन्छ नि, yield, increase in the yield हो। फल्ने पनि धेरै गराउनु पर्यो नि, क्वालिटी मात्रै बढाएर त भएन। अर्को के हुन्छ, रेजिस्टेन्स टु लजिङ हो। लजिङ थाहा छ तिमीलाई? यो लजिङ भनेको चाहिँ ढल्ने हो, ढल्ने नढल्ने गराउनु पर्यो हामीले। आजकल चाहिँ वैज्ञानिकहरूले पहिला गाउँघरमा सुने होला, हाम्रो नेपालतिर चाहिँ मकैहरू धानहरू कस्तो ढल्ने हुन्छ समस्या। आजकल वैज्ञानिकहरूले नढल्ने बनाइरहेको छ बिरुवाहरू है। आजकल त अमेरिकाको हुरिकेन साइक्लोन आए पनि ढल्दैन मकैहरू अचेल, बरु घर ढल्ला मकै ढल्दैन। फेरि विद्यार्थीले सोच्ला कि सर उसो भए घरको पिलर मकैले हाल्ने, यस्तो नसोच्नु। मैले भन्न खोजेको कुरा बुझ्यौ नि, भन्न खोजेको चाहिँ तिमीलाई नढल्ने बनाउने हाम्रो टार्गेट हो भन्ने हो। सर्ट फर्ममा हाम्रो मेन टार्गेट भनेको क्वाडाइल भन्ने टार्गेट आउँछ हाम्रो सर्ट फर्ममा चाहिँ। Quality, adaptability, disease resistance, toxic substance हटाउने, यिल्ड बढाउने अथवा लजिङ चाहिँ रेजिस्टेन्स गराउने हो। यो प्लान्ट ब्रिडिङको हाम्रो लक्षण र यसको मिनिङ यस्तो हो, यस्तै चाहिँ गर्ने हाम्रो सोच हो। अब यसको हामीले टाइप्सहरू पढ्छौँ। Types of the plant breeding. पहिलो टाइप छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सन भनेको हेडिङको इन्ट्रोडक्सन होइन, टाइप्सकै नाम इन्ट्रोडक्सन हो। इक्जाम्पलबाट बुझाउँछु। सपोज म तिम्रो घरतिर गएँ होइन, सपोज तिम्रो घरमा मकैको बारी छ, सपोज है, म तिम्रो घर कसैको घर त गएको छैन अहिलेसम्म, त्यही पनि अब नेपाल आउँदैछु, नेपाल आएर गएँ सपोज तिम्रो घर, तिम्रो घर गएर तिम्रो बारीमा एकदम मकै राम्रो देखेँ कि मेरो करेसा बारी भन्दा तिम्रोमा राम्रो मकै देखेँ, अनि मलाई मकै मन पर्यो। मलाई तिमी मन पर्यो होइन नि, मकै मन पर्यो भनिरहेको छु। मलाई मकै मन परेर तिम्रो घरको मकै चाहिँ मैले मेरो ठाउँमा ल्याएर ब्रिडिङ गराएँ हो, त्यो हो इन्ट्रोडक्सन भने।
सर्टेन ठाउँको थियो, एउटा लोकालिटीको थियो, त्यसलाई मन पर्यो, टपक्क टिप्यो, मेरो घरमा ल्याएर रोप्यो, मेरो घरको लागि त नयाँ ब्रिडिङ भयो नि त। त्यो इन्ट्रोडक्सन कति सजिलो छ हेर न, गयो, मन परायो, ल्यायो। क्विकेस्ट एन्ड इजिएस्ट मेथड हो प्लान्ट ब्रिडिङको सबभन्दा क्विक र इजिएस्ट मेथड भनेको इन्ट्रोडक्सन हो। तर के हुन्छ, इन्ट्रोड्युस भएको भेराइटी, तर इन्ट्रोड्युस भएको भेराइटी तिम्रो घरमा अथवा तिम्रो घरबाट लिएको इन्ट्रोड्युस भएको भेराइटी मेरो घरमा जाग्छ जरुरी छ? त्यहाँको इन्भाइरोमेन्ट एड्याप्ट गर्छ जरुरी छ? छैन। यदि जाग्यो, त्योसँग घुलमिल हुन सक्यो भने त्यसलाई एक्लिमाटाइजेसन भन्छ है। एक्लिमाटाइज भयो के, Adjustment of introduced variety, adjustment of introduced variety in new locality is के हो? एक्लिमाटाइजेसन हो। त्यो के हो? एक्चुअली एक्लिमाटाइजेसन हो है। In adjustment of introduce variety त्यो के हो? एक्चुअली एक्लिमाटाइजेसन हो। त्यो के हो? एक्लिमाटाइजेसन हो। एक्लिमाटाइज भन्छ नि, त्यहाँको इन्भाइरोमेन्टसँग घुलमिल हुनु भन्न खोजेको हो कि मिनिङ चाहिँ। ल सुन अब सबैजनाले, यो एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ प्लान्ट्सहरू सार्दाखेरि, यस्तो बिरुवाहरू लिँदाखेरि चाहिँ रेगुलेसन गर्नुपर्ने हुन्छ। Regulation of plants while transferring from one place to another place, त्यसलाई के भन्छन्? अप्सन एमा भ्यालेन्टाइन, अप्सन बीमा क्वारेन्टाइन, अप्सन सीमा सेलेक्सन, अप्सन डीमा अल। के हुन्छ होला? फेरि क्वेसन सुन्ने। जस्तै तिम्रो घरबाट मेरो घरसम्म मकै लानु पर्यो, बिच बाटोमा मैले यो डिजिज छ कि छैन भनेर रेगुलेट गरेँ, त्यसलाई के भन्ने भन्ने हो? Regulation of the plants while transferring from one place to another place, त्यसलाई के भन्ने?
Selection.
Selection.
Valentine.
Selection.
पहिलो अप्सन के छ? पहिलो अप्सन छ भ्यालेन्टाइन, अप्सन बीमा क्वारेन्टाइन, अप्सन सीमा सेलेक्सन, अप्सन डीमा अल। के भन्छन् होला?
Sir all.
Valentine.
वा अल होइन।
क्वारेन्टाइन।
क्वारेन्टाइन नै हुन्छ सर।
अनि यत्रो वर्ष कोरोना कोरोना पढे होइन भने क्वारेन्टाइन, त्यो त हामीले कोरोनाबाट तिमी पनि घर जाँदाखेरि चाहिँ बिच बाटोमा क्वारेन्टाइनमा बस्नुपर्छ भने के तिमीले रोग नसार्ने भनेर तिमीले रेगुलेट गरे हो, त्यसलाई भनिन्छ क्वारेन्टाइन भनिन्छ। त्यो के हो? एक्चुअली क्वारेन्टाइन हो, त्यसलाई सेलेक्सन भन्ने होइन। पहिला सुन्दै जाने। पहिला एकचोटि यस्तो पनि भएको थियो के रे?
डेफिनेसन भन्दैन फेरि एकचोटि।
म त भन्दैछु नि, भन्दैछु, त्यो रिपिट गर्दैछु। त्यो एकदम सामान्य हो कि यस्तो यस्तो सिम्पल कुरा हो, तिमीले त सुन्नुपर्ने हो त। क्वारेन्टाइन भनेर त हामी एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हामी चेक गर्छौँ नि त, त्यसलाई क्वारेन्टाइन भन्ने हो। त्यही भएर त यस्तो भनेको चाहिँ regulation of the plants while transferring from one place to another place. एउटा प्लेसबाट अर्को प्लेसमा जाँदाखेरि हामी रेगुलेसन गर्नुपर्ने हुन्छ, त्यसलाई क्वारेन्टाइन भन्ने हो। सिम्पल, सबैमा गरिन्छ, मान्छेमा पनि गरिन्छ त्यो, मान्छे पशु बाली सबैमा गरिन्छ। हामी प्लान्ट्स पढिरहेको छौँ, so I talk the example of plants.
Sir selection पनि त गरिन्छ नि, सिलेक्ट गरेर राम्रो खालको त्यो बिउ हामीले बल्ल सिलेक्ट गरेर मात्र लान्छौँ।
होइन कि सेलेक्सन भनेको नानी एउटाबाट अर्को ठाउँमा ट्रान्सफर गर्दा गरिने होइन। सेलेक्सन भनेको चाहिँ बिउ राख्नको लागि, इम्प्रुभ गर्नको लागि गर्ने हो। म पढाउँदैछु त्यो सेलेक्सन, तर मैले यहाँ के भनिरहेको छु, एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्दा रेगुलेसन गर्नेलाई के भनिन्छ भनेको छु। तिमी चाहिँ घरभित्रै बसेकोलाई मैले त्यो होम क्वारेन्टाइन छुट्टै थियो, तिमी घरभित्रै बसेको बेला कसले चेक गर्छ तिम्रो घर आएर? तिमी एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा रोग सार्छौ कि भनेर चेक गर्ने हो नि त। प्लान्ट्सहरूमा पनि यस्तो गरिन्छ। यस्तो नगर्नाले नेपालमा धेरै झारहरू भित्रिया छ। पहिला नेपालमा तराईको जिल्लामा झारै थिएन त्यस्तो साह्रो धानलाई असर गर्ने, तर इन्डियाबाट हाइब्रिड भेराइटी लिएर आउँछु भन्दाखेरि इन्डियाबाट धानको बिउभन्दा चाँडै उम्रने झार आयो। रेगुलेसन नगर्नाले, बिचमा क्वारेन्टाइन नगर्नाले त्यहाँ रेगुलेसन राम्रोसँग भएन, त्यसले गर्दा अहिले चाहिँ धानभन्दा बढी झार उम्रिन्छ तराईतिर, त्यसले गर्दा धानको प्रोडक्टिभिटी घट्यो। त्यस्तो भएको छ इतिहासमा भने हो मैले है।
सर अनि भ्यालेन्टाइन भनेको के हो?
त्यतैको अप्सन दियो नानी, त्यस्तो त नसोध न के हो भनेर। तिमी +2 पढेपछि त्यसै भ्यालेन्टाइन के हो भन्छ तिमी यार, थैत्तरे। तिमी नाम निस्किन्छ तिम्रो। है, अब यस्तो कुरा त म कहाँ गर्न मिल्छ भ्यालेन्टाइनको बारेमा, मैले एउटा अप्सन दिएको।
नै सर, म त अब त्यसैमा केही होला भनेर पो सोधेको त।
होइन, जस्ट फर फन एउटा इक्जाम्पल
त्यही हो भ्यालेन्टाइन।
नै सबैले भ्यालेन्टाइन भ्यालेन्टाइन भनिरहेको थियो कि अघि तपाईँले भन्दाखेरि अप्सन अनि
अप्सन दिनु मात्रै। त्यो त जिस्केर भन्छ नि, त्यो केटाकेटीहरू कहाँ जिस्के, पढ्नभन्दा बढी जिस्किन रुचाउँछ, कहाँबाट भन्छ के भन्छ, ठिकै छ केही छैन। त्यो भनेको मैले सिम्पली एउटा अप्सन दिएको मात्रै हो है, त्यसलाई चाहिँ एक्जाजुरेट गरेर नबुझ ल। It's okay, take it easy. Next is selection. एउटा टाइप हामीले पढ्यौँ इजिएस्ट र क्विकेस्ट मेथड भन्ने के रहेछ, that is introduction रहेछ। नेक्स्ट टाइप भनेको second type is a selection है। सेकेन्ड के हो? सेलेक्सन हो। एउटा सेलेक्सन त नेचुरल सेलेक्सन हुन्छ हेर, नेचुरल सेलेक्सन एउटा हुने भयो, त्यो त डार्विनको ल फलो गर्यो हामीले, तिमी हामी सबै चाहिँ नेचुरली सेलेक्टेड हो। Thanks to God we are naturally selected now. Yes, हामी जिउँदैछौँ। कति मान्छे मरिरहेछन् आज, कति मान्छे त्यस्तो खाना पाइरहेछन् पाइरहेछैनन्। एउटा त्यो नेचुरल सेलेक्सनको कुरा भयो। तर यहाँ पढाउने भनेको, मैले पढाउने भनेको यहाँ आर्टिफिसियल सेलेक्सन हो। त्यो भनेको मान्छेले गर्ने सेलेक्सन। तिम्रो घरमा रोपेको क्रप्सहरू छ नि, त्यसको लाइफ तिमीमा डिपेन्ड हुन्छ। तिमीलाई मन परेन भने तिमीले सिधै फाँडिदिन्छौ। कहिलेकाहीँ धान खेतहरू पुरै त्यो गरेर भत्काएर चाहिँ जग्गा घर बनाउनु लगाएको, अनि त्यसपछि तिम्रो चाहिँ वा नेतालाई स्वागत गरेको भन्ने पत्रिका पत्रिकामा तिमीले देख्या होला। त्यो भने के, त्यसको तिम्रो चाहिँ उसको लाइफ बिचरा धानको लाइफ चाहिँ तिमीले नष्ट गर्यौ नि, सिलेक्ट भएन नि त त्यो।
Yes sir.
तिमीले यदि कुनै प्लान्ट्सहरूको सिलेक्सन गर्छ भने त्यसलाई भन्छ आर्टिफिसियल सेलेक्सन। ल हेर, अब तिमीले सपोज तिम्रो बारीभरि काँक्रो थियो, नेपालमा पाइने काँक्रो चित्रमा देख्न सक्छौ। यो तिनवटा काँक्रोमा यो त मास भयो, धेरैमा सेलेक्ट गर्ने त एक्लैमा हुन्न नि त। म क्लासमा एकजना थिएँ फर्स्ट आयो भन्ने त भएन नि त। क्लास के हुनु पर्यो, मासमा चाहिँ सेलेक्ट गर्ने हो। यो तिनवटामा तिम्रो मामुलाई सोद्धा त चित्र देखाएर कुन चाहिँ सेलेक्ट गर्नुहुन्छ होला भविष्यमा बिउ राख्नका लागि, के नेक्स्ट इयरका लागि भनेर कुन चाहिँ काँक्रोलाई राख्नुहुन्छ होला तिम्रो मामुले?
ब्राउनवाला।
यो ठुलो, एकदमै ठुलो।
यो ठुलो पनि छ,
सबभन्दा ठुलो, सबभन्दा ठुलो।
मम्मीले त्यस्तो गर्नुहुन्छ क्या, यो ठुलो पनि छ, अब राम्रो पनि छ, ठिक छ यसलाई राखौँ, यो खाउँ अहिले बाबु नानी हो भनेर यो दुइटा खान सक्नुहुन्छ, त्यसलाई राख्नुहुन्छ। तिम्रो मम्मीले गर्ने कुरा भनेको गाउँघरको कुरा हो। गाउँघरमा गरिने कुरा के हो? कमन कुरा हो र चाहिँ पुरातनबाट पास्टबाटै चलिआएको चलन चल्तीको कुरा हो। त्यही भएर यो सेलेक्सन भन्ने छ नि, त्यसमा पनि मास सेलेक्सन भन्ने कुरा चाहिँ ओल्डेस्ट र commonest method of plant breeding हो। इन्ट्रान्सको दुनियाँमा पहिला सोधिसकेका क्वेसन हो यो। कमनेस्ट गरिने ब्रिडिङको टाइप के हो भनेपछि मास सेलेक्सन हो। त्यसमा त्यो के हो? सेलेक्सन चाहिँ मासमै गरिने कुरा हो, मास सेलेक्सन। सेलेक्सन भनेको के रहेछ? Oldest and commonest method of the plant breeding हो है। ओके, यति जान्नु। अब टाइप्स पढाउँछु सेलेक्सनको पनि। पहिला इजिएस्ट र क्विकेस्ट मेथड के रहेछ? इन्ट्रोडक्सन। ओल्डेस्ट र कमनेस्ट मेथड के रहेछ? सेलेक्सन। त्यसमा पनि मास सेलेक्सन। अब के को आधारमा गर्ने र कस्तो प्लान्ट्समा गर्ने भन्ने क्वेसन आउँछ जाँचमा, त्यो चाहिँ हामीले हेर्दैछौँ है। सेलेक्सनमा एउटा मास सेलेक्सन भयो। सपोज यो मकै देखाइरहेको छ नि चित्रमा, मकैको इक्जाम्पल लिइरहेको छ हामीले। यो मकै हेऱ्यो भने तिम्रो बारीभरि मकै छ। यो क्रस पोलिनेटेड प्लान्ट्स हो। क्रस पोलिनेटेड प्लान्ट्समा के हुन्छ? भेरिएसन हुन्छ। क्रस पोलिनेटेडमा के आउँछ? भेरिएसन आउँछ नि त। क्रस पोलिनेटेड प्लान्ट्समा त के आउँछ? भेरिएसन आउँछ क्रस पोलिनेटेडमा। भने सबै एकै नासको हुँदैन, कोही सानो होला, कोही ठुलो होला, कोही जुङ्गा फालेको होला, कोही नफालेको होला, कोही घोँगा ठुलो होला, एक हातको सानो। यतिभरिमा हामीले सबभन्दा राम्रोलाई चुज गरेर बिउ राख्छौँ है। त्यो नै के हो? मास सेलेक्सन हो। तर के को आधारमा चुज गर्यो? तिमीले भित्र गएर जिन हेर्या हो? होइन, बाहिरको फिनोटाइप हेऱ्यौ। भनेपछि मास सेलेक्सन बेस्ड अन के रहेछ? मास सेलेक्सन बेस्ड अन के रहेछ? फिनोटाइप रहेछ। फिनोटाइपको आधारमा बेस्ड छ। र कहाँ गरिन्छ? एमोङ क्रस पोलिनेटेड प्लान्ट्समा गरिन्छ। यही दुईटा जाने हुन्छ। मास सेलेक्सन कहाँ गरिन्छ? क्रस पोलिनेटेड प्लान्ट्समा। भेरिएसन आउँछ र पो मास सेलेक्सन गर्न मिल्छ। मासबाट एउटा राम्रो चुज गर्ने, भेरिएसन नभए गाह्रो हुन्छ नि त। हो, mass selection is done among cross pollinated plants based on the phenotypes हो। Next is pure line selection.
पहिला कुरो त प्योर लाइन भन्ने जान्न जरुरी छ। प्योर लाइन भनेको यस्तो, प्योर लाइन भनेको जस्तै यो के भयो एक्चुअली, यो के हो जेनेटिक्समा? टल, प्योर टल हो। यो प्योर टलमा तिम्रो सेल्फ पोलिनेसन भयो, सेल्फिङ भयो। सेल्फ पोलिनेसन लेखे है मैले, सेल्फिङ भने तिमीले सेल्फी खिच्ने भने होइन, यो सेल्फिङ भयो, सेल्फ पोलिनेसन भयो। कस्तो जन्मेला भन त प्लान्ट्सहरू सेल्फ पोलिनेसन भयो भने कस्तो? प्योर कस्तो जन्मिन्छ? टलै, प्योर टलै जन्मिन्छ नि त। सेल्फ पोलिनेसन प्योर टलै जन्मिन्छ हो। यसलाई हामी के भन्छौँ? प्योर लाइन भन्छौँ। प्योर लाइन भनेको के रहेछ? Progeny of single homozygous plant obtained from selfing रहेछ नि। चित्र आफै बोल्छ, you can get easily. Progeny of single homozygous plant obtained from selfing हो, सेल्फ पोलिनेसनबाट। एउटा कुरा माइन्डमा घुसाउने अहिले, क्लोन्स भनेर के पढाएको थिएँ मैले? Do compare here. Clones के पढाएको थिएँ?
कार्बन कपिज हो त्यो सर।
अरे बबुआ, कहाँबाट आउँछ भनेर पढाएको थिएँ मैले, कहाँबाट?
भेजिटेटिभ प्रोपागेसनबाट।
Excellent answer is vegetative propagation हो। यो छुट्याउने, देख्दाखेरि उस्तै देखिन्छ प्योर लाइन र क्लोन्सहरू, तर के फरक रहेछ? प्योर लाइन्सहरू सेक्सुअल रिप्रोडक्सनबाट आएको हो। Self pollination is a type of sexual reproduction. Pure line भनेको होमोजाइगस प्लान्टमा सेल्फ पोलिनेसन भएर बन्ने हो, तर क्लोन्स भनेको भेजिटेटिभ प्रोपागेसनबाट आउने हो। यो कुरा क्लियर हुनु, एउटा एन्सरको क्वेसन चाहिँ खचक्क मिल्छ। ओके, ल हेर, यति क्लियर हुने। अब यहाँ हेर है, सपोज यो केराउ इक्जाम्पल दिएको छु नि मैले, खाछौ केराउहरू? यस्तो मिठो हुन्छ यो काँचो खाँदा पनि।
ए सर।
हो, केराउ छ नि, यो के हो? सेल्फ पोलिनेटेड प्लान्ट्स हो। इक्जाम्पल दिइरहेको छु सेल्फ पोलिनेटेड प्लान्ट्सको। यो सेल्फ पोलिनेटेड प्लान्ट्स भयो केराउ। ओके हो, यसमा चाहिँ के हुन्छ? देख्दाखेरि त सबै उस्तै देखिँदो रहेछ। यदि सबै प्योर लाइन्स भयो, उस्तै देखियो भने के को आधारमा चुज गर्ने भन्दाखेरि जेनेटिक्स हेर्नुपर्ने हुन्छ। हुन त त्यो पनि सिमिलर हुन्छ हुनलाई चाहिँ है, त्यही पनि छुट्याउनु पर्यो। जाँचमा क्वेसन आयो भने चाहिँ विशेष हेर्ने भनेको फिनोटाइप भन्दा पनि यहाँ जिनोटाइप हो। फिनोटाइप उस्तै हुन्छ यिनीहरू है। भनेपछि कहाँ हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। एउटा चाहिँ बेस्ड अन the genotype, विशेष गरी कम्बाइन पनि युज गर्न सक्छौँ, तर यहाँ सेल्फ पोलिनेसन हो, पोलिनेसन रिप्रोडक्सन हो, त्यही भएर भेरिएसन आउँछ कि भनेर खोज्छौँ अलिअलि हामीले। तर यहाँ सेल्फ पोलिनेसन भएर त्यस्तो भेरिएसन चाहिँ हुँदैन फेरि। त्यही भएर हेर्नु पर्यो, जाँचमा क्वेसन आयो भने जिनोटाइपको बेस्ट भन्ने। अरू कहाँ हुन्छ भन्यो भने के गर्ने? एक्चुअली सेल्फ पोलिनेटेड प्लान्ट्समा हो। इन्ट्रान्सको दुनियाँमा क्वेसन सोध्न सक्छ, प्योर लाइन सेलेक्सन कहाँ गरिन्छ भन्छ? सेल्फ पोलिनेटेड प्लान्ट्समा गरिन्छ। क्लियर? ओके।
सर, टिटी भनेको के हो?
के रे बाबु?
टिटी भनेको के हो सर?
प्योर टल।
अब यो अहिले टिटी भनेको के सोध्यो तिमीले? +2 पढ्न भुल्यौ कि क्या हो? Let it be. Pure tall के अघि भनेको थियो त, कहाँ थियो तिम्रो ध्यान? प्योर टल जेनेटिक्समा हामीले यस्तोलाई प्योर टल भन्छौँ क्या जेनेटिक्समा। यो एलिल हो नि त, एलिल यस्तो एउटा चाहिँ दुइटै एउटा कपी जस्तोलाई हामी अल्टरनेट फर्मलाई एलिल भन्ने चलन हुन्छ। त्यही भएर एलिलको दुइटालाई सँगै लेखिन्छ जेनेटिक्समा। त्यो टिटी भन्नाले प्योर टल बुझिन्छ, स्मल टी भन्नाले ड्वार्फ भन्ने बुझिन्छ है। यतिसम्म थाहा
भिडियो खोलेर पढाउनु न।
सर, सेल्फ पोलिनेटेड प्लान्ट्सहरू के के हुन सक्छ?
त्यो पढाएकै छैन, पोलिनेसन पढाउँदा पढाउँला है। अहिले सबै पढाएर के गर्ने तिमीले? के भन्दै थियो अर्कोले? मैले बुझिनँ।
त्यो भिडियो
भिडियो खोलेर पढाउनु भन्ने।
पढाउँदा राम्रो हुन्छ नि।
भिडियो खोलेर तिमीले मलाई देख्छौ, थोरै पढाएको कुरा देख्छौ र के पढाएको कुरा त यहीँ लेखिरहेको छु, भनिरहेको छु नि त। ओके, त्यो कहिले नेटको समस्या देखियो क्या कसै कसैलाई चाहिँ भिडियो खोल्दा, त्यही भएर। ल, नेक्स्ट is, ठिक छ म सोचौँला। नेक्स्ट is clonal selection. यो पहिल्यै पढाइसकेको छु क्लोन्सको बारेमा। के हुन्छ? डङ एमोङ the के हो भेजिटेटिभली प्रोपागेटेड प्लान्ट्समा है, भेजिटेटिभली प्रोपागेटेड प्लान्ट्समा, भेजिटेटिभली प्रोपागेटेड प्लान्ट्समा के हुन्छ? क्लोनल सेलेक्सन गरिन्छ। सोमा क्लोनल भेरिएसन भन्ने आउँछ भन्ने सिकाएको थिएँ मैले पहिला क्वेसन पनि गराएर। सिम्पल छ। अब सेल्फ पोलिनेटरमा के गर्ने? Pure line selection. Cross पोलिनेटरमा के गर्ने? मास सेलेक्सन। भेजिटेटिभली प्रोपागेटेडमा के गर्ने? Clonal selection. This is all about the selection है। सेलेक्सन एउटा हामी इन्ट्रोडक्सन पढ्यौँ, त्यो इजिएस्ट र क्विकेस्ट मेथड थियो।
सेकेन्डमा सेलेक्सन पढ्यो, त्यो ओल्डेस्ट र कमनेस्ट मेथड थियो, त्यसको टाइप्सहरू पनि हामीले जान्यौँ। अब अर्को हुन्छ हाइब्रिडाइजेसन, अर्को तरिका अफ
सर।
के भयो?
सर, भेजिटेटिभली प्रोपागेटेड प्लान्टमा के पोलिनेसन पनि त हुन्छ होला नि, होइन र?
अनि मैले त्यो गर्ने बेला भने हो त बाबु, भेजिटेटिभ प्रोपागेसन प्लान्ट पोलिनेसन भएपछि त पोलिनेसन भएर क्रस पोलिनेसन भएको छ भने तिमी त्यो गर्न सक्छौ। मास सेलेक्सन चाहिएछ भने होइन, तिमीले सेल्फ पोलिनेटेड छ भने प्योर लाइन गर्न सक्छौ। मैले जब तिमी भेजिटेटिभ प्रोपागेट मात्रै गर्यौ, सपोज तिमीले रोजलाई तिमीले कहिले देख्यौ पोलिनेसन भएर रोज रोपेको देख्यौ र कहिले? रोजलाई तिमीले पोलिनेसन भएर एकदम रोपेर रोज तिम्रो घरभरि बारीभरि उम्रेको त देखाएको छैन होला सायद। हो, त्यस्तो टिपिकल जहाँ चाहिँ प्रोपागेसन भेजिटेटिभले नै अलिक बढी अगाडि बढिरहेछ, बढी कमन छ, त्योमा हेऱ्यो भने you have to do the clonal selection, त्यो भन्न खोजेको हो। Next is a hybridization. Hybridization भनेको के हो? केमिस्ट्रीको होइन, बोटनीको हो। हाइब्रिडाइजेसन भनेको चाहिँ दुईटा फरक फरक जेनेटिक्स भएको प्लान्ट्स हुन्छ नि, हो यो फरक फरक जेनेटिक्स भएको प्लान्ट्सहरूलाई क्रस गराउने हो। चित्र आफै बोल्छ, यहाँ हेरौँ एकचोटि पर्दामा, यता हेरौँ त, यो एक खालको जेनेटिक्स छ, यो एक नम्बरको प्लान्ट्समा, दुई नम्बरको प्लान्ट्सको अर्कै जेनेटिक्स छ। यो दुइटालाई के भएको छ, हामीले क्रस गरायौँ। क्रस गराएपछि के भयो? हाइब्रिड भयो कि भएन? जेनेटिक्स त हाइब्रिड हुनु पर्यो। हो, यो हाइब्रिड्स भयो। हाइब्रिड कस्तो भयो? होमोजाइगस कि हेटेरोजाइगस?
हेटेरोजाइगस।
हेटेरोजाइगस।
हो, दुईटा फरक फरक जेनेटिक्स छ। एउटा जेनेटिक्स चित्र आफै क्लियर छ, रातो छ, निलो छ, दुईटा फरक फरक जेनेटिक्स छ। त्यो भएपछि के हुन्छ? हेटेरोजाइगस भयो। पहिलो क्वेसन यही आउँछ इन्ट्रान्सको दुनियाँमा, पहिला आएको पनि छ क्वेसन। हाइब्रिड्स are commonly भनेको छ, हाइब्रिड्स are commonly heterozygous हो भनेपछि यो त हेटेरोजाइगस जेनेटिकली मोडिफाइड भयो। दुईटा चाहिँ फरक फरक मा भेराइटीमा हामी क्रस गरेर के गर्यो, एक्चुअली नयाँ हाइब्रिड्स बनायो। यो बनाउने प्रोसेस के हो? हाइब्रिडाइजेसन हो। This is the process. The hybrid बनाउने प्रोसेस is hybridization. हाइब्रिड्सहरूको राम्रोसँग मेरो कुरा सुन्ने, पहिला बिचमा इन्टरप्ट नगर्ने, पछि सोध्ने बरु। मैले के भनिरहेको छु, हाइब्रिड्सहरूको केही न केही विशेषता, केही न केही विशेषताहरू के हुन्छ, उसको क्यारेक्टरहरू प्यारेन्ट्स भन्दा राम्रो हुन्छ। किन हाइब्रिड्स त के भएको, दुईटाको कम्बाइन भएर आउने हो। यसो के हुन्छ, हाइब्रिड्सको क्यारेक्टर के हुन्छ, सुपिरियोरिटी, सबै होइन है, केही न केही superiority of hybrids, superiority of hybrids over their parents, over their parents. यस्तोलाई हामी के भन्छौँ, हाइब्रिड भिगोर अर हेटेरोसिस भन्छौँ। इन्ट्रान्सको दुनियाँमा अहिलेसम्म चारचोटिसम्म सोधेको क्वेसन हो यो। हेटेरोसिस is भन्छ, hybrid vigour, hybrid vigour is heterosis. त्यो भने के हो, हाइब्रिड चाहिँ प्यारेन्ट्स भन्दा केही न केही कारणमा, केही न केही गुणमा राम्रो भयो, अगाडिको जेनेरेसन राम्रो भयो भन्न खोज्या हो। तिम्रो घरमा हेऱ्यौ भने पनि तिमी पनि हाइब्रिड्स हो, तिम्रो ड्याडी र मम एउटै स्पेसिस होइन, फरक फरकबाट आएको हुन्छ, फरक फरक टाढा टाढाको विवाह भएको हुन्छ, अनि जन्मेपछि तिमी हाइब्रिड जन्मिन्छौ। अनि तिम्रो पनि केही न केही क्यारेक्टर तिम्रो ड्याडी मम्मी भन्दा राम्रो हुन्छ। तर फेरि सरले यस्तो पढायो भन्दैमा चाहिँ फेरि घरमा गएर छाती ठोकेर ए म खतरा हो सरले भने त म टेर्दैन बाबा आमालाई आजदेखि भन्ने चाहिँ नगर्नु। तर मनमा नै पनि सोच्नु म पनि खत्रै हुँ, केही कम छैन भन्ने चाहिँ सोच्नु मनमा नै। त्यो हो हाइब्रिड भिगोर, क्यारेक्टर ठुलो हुनु हो अथवा केही राम्रो हुनु, हेटेरोसिस भने त्यस्तो हो। यसको फाइदा के हुन्छ? What is the benefit of making this? फाइदा के हो? यो हुनुको फाइदा के हुन्छ? हाइब्रिड भिगोर हुनुको फाइदा के हुन्छ? Overcome inbreeding depression. अब यो भने के हो म बुझाउँछु है। ल हेर, इनब्रिडिङ डिप्रेसन भन्ने वर्ड छ नि, यो इनब्रिडिङ डिप्रेसन भनेको चाहिँ एउटैमा क्रसिङ हुँदा हुँदै, एउटैमा पोलिनेसन सेल्फ पोलिनेसन हुँदा हुँदै गयो भने क्यारेक्टर खस्किँदो हुन्छ। जस्तै सेल्फ पोलिनेटेड प्लान्ट्स भयो, फेरि सेल्फ पोलिनेसन भएर फेरि प्लान्ट्स आयो, फेरि सेल्फ पोलिनेसन भयो भनेपछि के हुन्छ, आफ्नैमा क्रस भइरहेछ, नयाँसँग चाख्न पाएको छैन।
भनेपछि के हुन्छ? डिप्रेसन हुँदै जान्छ, क्यारेक्टर घट्दो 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 खस्किँदो हुँदै जान्छ कि राम्रो क्यारेक्टर आउँदैन। हो, त्यसलाई ओभरकम त हाइब्रिड भएपछि गर्नु पर्यो। हाइब्रिड हुँदा क्यारेक्टर खतरा आउँदो रहेछ यस्तो भनेको। जस्तै म इक्जाम्पल दिन्छु है, म मान्छेको इक्जाम्पल दिन्छु, सिरियसली चाहिँ नलिनु। फर इक्जाम्पल म मेरो इक्जाम्पल दिएँ, माइन्डले है, सिरियसली नलिनु भनेको छु पहिल्यै। फर इक्जाम्पल चाहिँ म हेर, नेपालमा चाहिँ हामीले चाहिँ ब्राह्मण भन्छन् क्या, नेपालको त्यो कल्चर अनुसार चाहिँ ब्राह्मण भन्छन्। प्रायः चाहिँ ब्राह्मणले ब्राह्मणै बिहे गरेको तिमीले देखा होला। सपोज मेरो प्यारेन्ट्स पनि त्यस्तै सोचिरह होला नि, अब छोराले चाहिँ बिहे गर्छ ब्राह्मण।
या सर, पण्डितले पण्डितसँग नै मात्र बिहे गर्छ।
त्यो गर, जेसुकै गरौँ, तर मैले के भनेको छु, मैले इक्जाम्पल दिँदैछु, त्यो आफ्नो चोइस हो, there is no compulsory. मैले चाहिँ सपोज तिमीले, मैले चाहिँ के गरेँ, ब्राह्मण बिहे गरेँ। ब्राह्मण बिहे गरेपछि के हुन्छ? ब्राह्मणी छोराछोरी जन्मिन्छ, तर राम्रो हुँदैन क्या, त्यस्तो नयाँ क्यारेक्टर चाहिँ आउँदैन। उही नाक लामो भएको, किताब छोप्ने, पढ्ने, त्यस्तै त्यस्तै काटाकुचु गर्ला। तर मेरो ब्राह्मणबाट जन्मेको छोरो ब्रिटिस लाउरी हुन्छ भन्ने त हुँदैन नि त, त्यो त हुनै सक्दैन। तर मैले चाहिँ के गरेँ भन्दाखेरि त्यो नजिकको भए डिप्रेसन भयो नि त, क्यारेक्टर खस्किँदो भयो नि त, राम्रो त आएन। तर मैले चाहिँ ब्राह्मण बिहे गर्दैन भनेर परिवारलाई भनेर धरानतिर गएर गुरुङ बिहे गरेँ सपोज, अथवा पोखरातिर गएर गुरुङ बिहे गरेँ। अब गुरुङ बिहे गरेर के भन्दाखेरि गुरुङबाट मेरो छोराछोरी जन्मेपछि के हुन्छ? हाइब्रिड भयो। गुरुङ त मेरो लागि टाढाको त्यो हो नि त, टाढाको मान्छे, टाढाको त्यो भनेपछि गुरुङ र मेरो हाइब्रिड चाहिँ ठिमा नयाँ छोरो जन्मिन्छ। अब त मेरो छोरो ब्रिटिस लाउरी पनि हुनसक्छ भनेपछि हिजो हुन नसक्ने कुरालाई ओभरकम गर्यो नि त। हिजो इनब्रिडिङ डिप्रेसन थियो, नजिकको गर्दा टाढाको हुँदाखेरि के हुन्छ, एक्चुअली राम्रो क्यारेक्टर भएको जन्मिन्छ। नेपालतिर राम्रो संस्कार छ नि, यो हामी नजिकको रिलेटिभमा बिहे गर्दैनौँ नि, टाढा टाढाको खोज्छौँ, त्यो राम्रो कुरा पनि हो। अब नजिकको आफ्नै घरमा बिहे गर्ने हुन्छ, मुस्लिम समुदायहरूमा उहाँहरूमा समस्या हुन्छ, जेनेटिक्स डिजिजहरू बढी लाग्ने कारण के हुन्छ, नजिकमा चाहिँ त्यति राम्रो हुँदैन बिहे गर्नु। अब त एकदम गोत्र सोत्र हेरेर टाढा गर्ने चलन हुन्छ, that's fine, that's good है। जति टाढा भयो त्यति राम्रो क्यारेक्टर आउँछ। त्यही त पढाइरहेको छु मैले, यो मान्छेमा पनि लागु हुन्छ है। हुन चाहिँ मैले त प्लान्ट पढाएर आएको, फेरि यतातिर नजानु फेरि। भन्न खोजे मिनिङ चाहिँ यस्तो, got my point?
Sir.
Yes, sir.
खतरा लाग्यो मलाई कन्सेप्ट सर।
ल नेक्स्ट is के हुन्छ अब, नेक्स्ट यसको टाइप्स पढ्छौँ। टाइप्स पनि इन्ट्रान्सको दुनियाँमा सोध्न लायक ठाउँ हो, बी केयरफुल here. हुन त म यहाँ इक्जाम्पल पनि बताउँछु बुझ्नका लागि, तर इक्जाम्पल घोक्न जरुरी चाहिँ छैन, तर एकचोटि इक्जाम्पल बुझ्यो भने you will get the point. त्यो हो टाइप्स अफ हाइब्रिडाइजेसन। एउटा नाम के छ, इन्ट्राभेराइटल भन्ने छ है। एउटा के छ तिम्रो इन्ट्राभेराइटल। यहाँ हेर त, इन्ट्रा भने विदिन भने हो, भेराइटी भने भेराइटी, एउटै भेराइटीमा भने हो। वास्तवमा एउटै भेराइटीमा क्रस गर्दा राम्रो त आउँदैन, अब केही पनि क्रस गरिसकेपछि केही न केही फरक आइजान्छ कि टाढा टाढा ठाउँको फरक फरक जियोग्राफीमा भएकोमा भन्ने कन्सेप्ट हो। हेर, इन्ट्रा भनेको विदिन भन्ने बुझ्नुहुन्छ है। मैले क्रस लेखा हाइब्रिडाइजेसन गर्ने भने cross between same variety हो। सेम भेराइटिजमा क्रस गर्यो। इक्जाम्पल दिन्छु है, इक्जाम्पल हेरौँ त। ल हेर, काउलीफ्लावरको नाम भन त, काउलीफ्लावरको नाम मर्फोलोजीमा पढाएको छ नि कवि सरले, ब्रासिका।
ओलेरेसिया भार क्यापिटाटा।
बोट्राइटिस पनि हुन्छ, काउलीफ्लोरा पनि हुन्छ है। बोट्राइटिस पनि हुन्छ, काउलीफ्लोरा पनि हुन्छ। बोट्राइटिस सरले भन्नुभयो होला बीबाट ब्रोकाउली होइन, बीबाट चाहिँ ब्रोकाउली, मौका पऱ्यो उनकी छोरी हामीतिर आउली टाइपको। ल सुन यहाँ, ब्रासिका ओलेरेसिया भेराइटिस बोट्राइटिस भयो। क्रस इन्टु सेम, एउटै भेराइटी हो नि त, बोट्राइटिस क्रस इन्टु बोट्राइटिस है। सेम भेराइटीमा क्रस गर्यो भने के भन्ने त्यसलाई? That is same भेराइटीमा क्रस गर्नेलाई के भन्ने रे? त्यसलाई भन्ने हामीले इन्ट्राभेराइटल। त्यस्तो साह्रो गरिँदैन है यो, एउटैमा गरेर खास त्यस्तो फाइदा आउँदैन कि। ल अर्को छ इन्टर। यहाँ अब नाम नझुकिने, अब झुकिन्छ तिमीहरू। इन्टर भेराइटल भने के हो? फरक भेराइटी। फरक भेराइटी हुँदा स्पेसिस के भयो? सेम स्पेसिस भयो। यहाँ हेर नाम इन्टर भेराइटी। इन्टर भेराइटी भने फरक भेराइटी हो, अनि सेम स्पेसिस भने इन्ट्रा स्पेसिस हो, सेम स्पेसिसको भयो। That means के हुन्छ हेर है, फरक भेराइटी सेम स्पेसिस भयो। क्रस बिट्विन के लेख्नु पर्यो? क्रस बिट्विन के हो? क्रस बिट्विन के हुन्छ होला भन त ल। अब सेम स्पेसिस तर फरक भेराइटी।
Cross between different variety, cross between different variety, फरक भेराइटी हो इन्टर भने त फरक भेराइटी अफ सेम स्पेसिस, किन इन्ट्रा स्पेसिस छ फेरि यता सेम स्पेसिस हो है। ल सेम स्पेसिस तर भेराइटी फरक। इक्जाम्पल फेरि दिउँ बुझ्नको लागि। काउलीको के थियो रे? ब्रासिका ओलेरिसिया भेराइटिज बोट्राइटिस। ल भन मलाई बन्दाकोपीको के हो? बन्दाकोपीको, बन्दाकोपी ल ठिक छ, ल क्यापिटाटा, रतन टाटा। Brassica oleracea varieties क्यापिटाटा। जे हामीले डिफिनेसन लेख्यौँ नि त्यही त मिल्न गयो हेर न। भेराइटी चाहिँ फरक भयो, क्यापिटाटा बोट्राइटिस भेराइटी फरक हुन गयो, भेराइटी फरक भयो, तर सेम स्पेसिस भयो ओलेरेसिया हो। यस्तोलाई भन्छ इन्टर भेराइटल अर इन्ट्रा स्पेसिफिक, यसलाई यस्तो भनेको है। क्रस बिट्विन के रहेछ? Different variety of same species. जस्तै काउली क्रस बन्दा, काउली क्रस बन्दा के रहेछ? इन्टर भेराइटल और इन्ट्रा स्पेसिफिक रहेछ है। ल next is a intrageneric or inter specific. हेर इन्ट्राजेनेरिक भने same genus, intrageneric same genus, inter species फरक स्पेसिस हो। Cross between different species, inter species हो, different species of same genera. Genera त सेम हुनु पर्यो नि त, किन इन्ट्राजेनेरिक छ। इक्जाम्पल आलुको साइन्टिफिक नाम के हो भन त? आज आलु खाए तिमीहरूले?
सर।
खाए।
आलु खाएर पिँडालुको झाग लगाएको लगायो नि तिमीहरू?
लगाएन सर।
लगाएन। ल धेरै पेडाको लगायो। ल ठिक छ, ल पेडाको लगायो पनि केही भएन। ल सोलानम ट्युबेरोसम क्रस इन्टु भान्टालाई, भान्टाको साइन्टिफिक नाम थाहा छ तिमीहरूलाई?
Yes sir.
Solanum
Solanum
ठिक छ, एक्सलेन्ट। सोलानम मेलोन्जिना। हेर है, दुइटै के हो भन त, कुन फ्यामिलीमा पर्छ?
सोलानेसी।
अनि जेनस के भयो दुइटैको? सोलानम। दुइटैको जेनस सेम जेनस भयो, अनि फरक के भयो? स्पेसिस फरक भयो। क्रस बिट्विन डिफरेन्ट स्पेसिस भयो। यही भने हो है, डिफरेन्ट स्पेसिसमा क्रस गर्यो तर सेम जेनसको, यसलाई भन्छ इन्ट्राजेनेरिक अर इन्टर स्पेसिफिक। अब लास्टमा छ इन्टरजेनेरिक, फरक जेनेरा, क्रस बिट्विन है, cross between different genera, intergeneric छ, जेनेरा अफ सेम फ्यामिली हो यहाँ। ल साइन्टिफिक नेम अफ तोरी के हो? तोरी ब्रासिका
ब्रासिका
campestris.
Cross into मुलाको साइन्टिफिक नाम के हो? मुलाको
केरापा।
ओके ओके एक्सलेन्ट, साह्रै राम्रो, साह्रै राम्रो, भेरी ग्रेट, एक्सलेन्ट। मैले के भने सेम फ्यामिली के हो? क्रुसिफेरी अर ब्रासिकेसी। ब्रासिकेसी अथवा क्रुसिफेरी सेम फ्यामिली भयो। ब्रासिका र ऱ्याफानस चाहिँ क्रस गरायो, ऱ्याफानो ब्रासिका भन्ने हुन्छ। ब्रासिका त तिम्रो चाहिँ तोरी होला अथवा तिम्रो काउली होला, मुला चाहिँ ऱ्याफानस हो। डिफ्रेन्ट जेनेरा भएको भएन, Brassica and Raphanus different genera same family हो। This is about types of hybridization. Okay
sir.
अब नेक्स्ट is हामीले कसरी गर्ने त, प्रोसेस के हो त, how is the process of hybridization, कसरी हाइब्रिडाइजेसन गर्ने भन्ने कुरा आउँछ है। Process of the hybridization, process of हाइब्रिडाइजेसनमा अब हेर्छौ, सबभन्दा पहिला के गर्ने, कसलाई हाइब्रिडाइज गर्ने हो, कसलाई क्रस गराउने हो। के अरे के भन्नु बुझेन मैले। कसलाई चाहिँ हाइब्रिडाइज गर्ने हो, कसलाई चाहिँ तिमीले
सेलेक्ट गर्ने भनेको।
ए सेलेक्ट गर्ने, ओके एक्सलेन्ट, राम्रो राम्रो जवाब, भेरी राम्रो। र प्रोसेस अफ हाइब्रिडाइजेसन सबभन्दा पहिला के गर्ने, प्यारेन्ट्सहरूको सेलेक्सन गर्नु पर्यो। को को चाहिँ अब क्रस गर्ने कसलाई कसलाई हो, को को स्पेसमा क्रस गर्न लागेको हो, त्यसलाई हामी सिलेक्ट गर्ने है। फर्स्ट स्टेप के हुन्छ, actually selection of the parents हो।
प्यारेन्ट्सको सेलेक्सन। त्यसपछि अब प्यारेन्ट्सलाई मोटो बनाऊ, घाटो बनाऊ, राम्रो राम्रो गराऊ, एकदम चिटिक्क पार त्यसलाई कल्टिभेट गर, त्यो कल्टिभेसन भइहाल्यो। थर्डमा के गरिन्छ? This is very very important in the entrance, emasculation हो। सुन है फेरि, बाइसेक्सुअल फ्लावरमा जब तिनीहरू एकै समयमा के, बाइसेक्सुअल फ्लावरमा जब तिनीहरू एकै समयमा चाहिँ फुल्ने अथवा म्याच्योर हुने हुन्छ नि, त्यस्तो कन्डिसन भयो भने सेल्फ पोलिनेसन हुने चान्स बढी हुन्छ। हाम्रो टार्गेट हाइब्रिडाइजेसन हो। हाइब्रिडाइजेसन भनेको सेल्फ पोलिनेसन त होइन। हाइब्रिडाइजेसन त के हो एक्चुअली? क्रस पोलिनेसन हो।
क्रस पोलिनेसन।
त्यो हाइब्रिडाइजेसन छ नि, हाइब्रिडाइजेसन त क्रस पोलिनेसन हो नि। भनेपछि हाइब्रिडाइजेसन गर्दाखेरि चाहिँ त्यस्तो नहोस् भन्नको निम्ति, सेल्फ पोलिनेसन नहोस् भन्नको निम्ति हामीले मेल फ्लावर हुन्छ नि, त्यस्तो बाइसेक्सुअल फ्लावर छ भने, छैन भने it's okay, छ भने चाहिँ मेल फ्लावरलाई हामी चाहिँ के हुन्छ, फाल्छौँ कि निकाल्छौँ, फाल्छौँ अथवा छोपिदिन्छौँ, त्यो नै इमास्कुलेसन हो।
सर, फालिदिने।
यो के हो actually? Removal of male part, के मेल पार्ट अथवा त्यो भनेको के हो, स्ट्यामिन फ्रम फ्लावर। सोधिरहेको छ है अहिलेसम्म दुई तिन चार सोधे। Flower before anthesis, before anthesis भनेको एन्थरको maturation, before anthesis to prevent self pollination हो। यसलाई भन्छ हामी इमास्कुलेसन।
सर, चाहिँ जस्तै मेलमा
अब जसरी क्वेसन सोधोस्, भन न, के भन्न खोज्यौ? यहाँ मैले भन्न खोजेको के हो भन्दा सुनिरहेको छु मेरो कुरा। मेल पार्टलाई चित्रमा देखाएको छ यहाँ मैले, मेल पार्टलाई हटाउनु पर्यो। मेल पार्टलाई हटाउनेलाई इमास्कुलेसन भन्छन्। फेरि कतिपयले दिमागमा चाहिँ यस्तो सोचे आउन सक्छ, सर दुवै फ्लावर यस्तो भयो के गर्ने भन्छ, दुवै फ्लावरबाट मेल हटाए त बर्बाद भएर, त्यस्तो त गर्न पाइएन कि, एउटाको त मेल राख्नै पर्यो हो। अथवा तिमीलाई चाहिँ त्यहाँ सेल्फ पोलिनेसन नहोस् भनेर छोप्न पनि सकिन्छ कि, हटाएर काटेरै फाल्न जरुरी पनि हुँदैन। यदि तिमीलाई छोप्न मन लाग्यो प्लास्टिकको ब्यागहरूले छोप्नु पर्यो भने चाहिँ त्यसलाई ब्यागिङ भनिन्छ है। हटाउन पनि सकिन्छ काटेर, अथवा तिमीलाई चाहिँ अर्को फ्लावरमा त्यस्तो कन्डिसन छ भने त्यसलाई जोगाएर फिमेललाई कहिलेकाहीँ हामी ब्यागिङ पनि छोप्न पनि सक्छौँ पुरै फिमेललाई, तर त्योभन्दा सजिलो चाहिँ मेल पार्टलाई छोप्न सजिलो हुन्छ। त्यो मेल पार्टलाई प्लास्टिकले छोप्न पनि सकिन्छ। यहाँ देखेर चित्रमा त्यो ब्यागिङ भयो, ब्यागले छोप्या भने हो। अनि ब्यागिङ गरिसकेपछि तिमीले नाम लेख्नुपर्ने हुन्छ, को हो त इमास्कुलेसन गर्ने मान्छे, कहिले हो डेट इमास्कुलेसन गरे भनेपछि कहिले म्याच्योर हुँदैछ एन्थरहरू, सबै जानकारी हुन्छ। त्यो भने ट्यागिङ हो, हामी फेसबुकमा ट्याग गर्छौँ नि, त्यो नाम लेख्ने भने जस्तो, त्यो ट्यागिङ, पोलिथिन ब्यागहरूले छोप्ने ब्यागिङ हो। त्यसपछि जब बिरुवाहरू म्याच्योर हुन्छ त्यसपछि हामी के गर्ने, क्रस गराउने। अब मेल र फिमेललाई के गर्ने, क्रस गराउने। क्रस गराएपछि के जन्मिन्छ भन त, F1 hybrid जन्मिन्छ। जुन प्लान्ट्स हो F1 hybrids हो। अब यो F1 हाइब्रिडलाई हामी रोप्ने अनि यसबाट के निकाल्ने, हाम्रो प्रोडक्टहरू हार्भेस्ट गर्ने हो है। त्यो नै हो product Process of hybridization.
sir. Sir,
भन त।
यो एन्थेसिस भनेको त फ्लावर ओपनिङ होइन र?
होइन, हामीले एन्थर म्याचुरेसनलाई नै भन्छ। एन्थर म्याचुर हुनु भने फ्लावर ओपन भएरै हुन्छ बाबु, त्यस्तो होइन है। एन्थरको म्याचुरेसन पनि भनिन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि तिम्रो दुइटै फ्लावर चाहिँ एकै ठाउँमा म्याचुर भन्ने हुन्छ नि, तिमीलाई थाहा छैन? यो डाइचोग्यामी मोनोग्यामी भन्ने सुनेको छ तिमीहरूले? सरले, कविराज सरले पढाउनुहुन्छ त्यो इम्ब्रायोलोजी भन्ने च्याप्टर चाहिँ, त्यहाँ तिमीले देख्छौ एउटै समयमा चाहिँ म्याचुर हुने पनि हुन्छ क्या प्लान्ट्सहरू, त्यस्तोमा चाहिँ गाह्रो हुन्छ नि त।
ए सर, पढाइदिइसक्नु भएछ सर।
त्यस्तो एउटै समयमा म्याचुर हुने बाइसेक्सुअल फ्लावर भयो, यस्तो भयो भने चाहिँ हामीले बिफोर म्याचुरेसन अफ एन्थर हामीले के गर्छौँ, त्यसलाई इमास्कुलेट गर्छौँ। यस्तो भन्न खोजेको है मेरो भाइ। अब सुन यहाँ F1 hybrids आयो नि, अब F1 हाइब्रिडलाई हामी बिउ के अरे राखेर घरको वरिपरि खेत किसान यताउतामा लगेर रोपेर हार्भेस्ट गर्छौँ। त्यो पछि हाइब्रिड्सबाट आएको चिजलाई फेरि हामी बिउ राख्दैनौँ नि, तिमीलाई ख्याल गरेको छैन? तराईतिर कसैको घर छ भने ख्याल गरे होला, हामी तराईमा बढी खेती किसानी हुन्छ किन राम्रो जमिन छ, जग्गा छ हो।
Yes sir.
त्यहाँ हेरेर तिमीले एकचोटि हाइब्रिड बिउ लिएर आउँछ धानको, हामीले त्यो F1 hybrid हो, अनि त्यसलाई रोप्छौँ। तर सर कृषि कार्यालयले के भन्छन्, त्यो फेरि धानको बिउ नराख्नु होला, फेरि लिन आउनु होला अर्को साल पनि बिउ भन्छ क्या।
अर्को वर्ष नयाँ दिनुहुन्छ सर।
यस सर, त्यस्तो राख्नु दिँदैन।
हो हो, किन थाहा छ त्यस्तो, किन त्यस्तो गरेको थाहा छ? यो F2 F3 generation आउँछ नि पछि, त्यस्तो भयो भने त के हुन्छ? डार्क त्यो मेन्डलको इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्ने सुनेको छौ? ल, म पछि पढाउँछु जेनेटिक्समा इन्डिपेन्डेन्ट एसर्ट हुन्छ के। त्यो एक्चुअली के हुन्छ, यो हाइब्रिड बन्नमा जुन सँगै आएको हुन्छ नि जिन, तिनीहरू चाहिँ सेग्रिग एसर्टमेन्ट हुन्छ, छुट्टा छुट्टै ठाउँमा जान सक्छ। अनि त्यसपछि पुरानो फादर मदरको पुरानो खालको क्यारेक्टर आउन सक्छ, त्यो भएर क्यारेक्टर चाहिँ राम्रो नहुन सक्छ, पुरानो ल्याउन सक्छ उसले क्यारेक्टर। त्यस कारणले गर्दा भन्न खोजे हो, F2 F3 जेनेरेसनहरू खासै त्यस्तो चाहिँ युज गरिँदैन। फेरि अर्को साललाई बिउ राख्नको लागि फर्स्ट चाहिँ काम लाग्ने, फर्स्ट लिने भनेको चाहिँ F1 hybrid हो। ल नेक्स्ट, यो हाइब्रिडाइजेसन सिद्धियो। अब मैले सुन, पोलिप्लोइडी ब्रिडिङ भन्ने छ, त्यो चाहिँ क्रोमोजोमको सङ्ख्या बढाएर गरिने ब्रिडिङ हो। तर मैले यहाँ लेखेको छैन, त्यो चाहिँ म जेनेटिक्स पढाउँदाखेरि पढाउँछु, किन एउटै कुरा दुई ठाउँमा पढाउने खासै त्यो लोजिकल पनि हुँदैन। तर यहाँको च्याप्टर हो त्यो। अर्को टाइप के हो, हाइब्रिडाइजेसन पछि अर्को टाइप जानु पर्यो भने पोलिप्लोइडी ब्रिडिङ हो, क्रोमोजोमको सङ्ख्या बढाएर गर्ने ब्रिडिङ हो पोलिप्लोइडी ब्रिडिङ। अर्को चाहिँ के हुन्छ, लास्टमा त मैले अस्ति पढाएको थिएँ नि, जेनेटिक इन्जिनियरबाट गराउने त्यस्तो प्लान्ट्सलाई के भनेको थिएँ मैले, सम्झाएको छौ? जेनेटिकली मोडिफाइड प्लान्ट्सहरू, GMO भनेको थिएँ। लेटेस्ट टेक्नोलोजी भनेको जेनेटिक इन्जिनियरिङ हो। तिमीलाई कुनै पनि क्वेसन यो च्याप्टरबाट आयो र लेटेस्ट टेक्निक सोध्यो प्लान्ट ब्रिडिङको भन्यो भने जेनेटिक इन्जिनियरिङ लगाउनु, किन हामीले अहिले लास्ट लेटेस्ट गर्ने भनेको के हो, जेनेटिक इन्जिनियरिङको माध्यमबाट एडभान्समेन्ट गरेको हो, यस्तो गरेको है। ल ओके,
Okay sir.
ल सुन, अब केही कुराहरू फर्मेन्टेसनको बारेमा कुराहरू सुन है। कसको आवाज आइरहेको छ? म म्युट गर्छु है, आवाज आइरहेछ भने त। ल सुन्ने हो, म बोलेको बेला तिमी बोल्यो भने त बर्बाद हुन्छ जिन्दगी। अर्को के हुन्छ तिम्रो फर्मेन्टेसन टेक्नोलोजीको बारेमा हेर। फर्मेन्टेसनबाट हामीले मेनली चाहिँ दुई किसिमको हुन्छ, एउटा ब्रुइङ हुन्छ, हामीले बिभरेजहरू निकाल्ने, अर्को बेकरी इन्डस्ट्रीमा युज हुन्छ यो चाहिँ फर्मेन्टेसन। पहिला म एक लाइन पढाइसकेको थिएँ, फर्मेन्टेसन भनेको ओल्डेस्ट बायोटेक्नोलोजिकल प्रोसेस हो भनेर पढाएको थिएँ। यस, यहाँ के हुन्छ, इन्कम्प्लिट अक्सिडेसन अफ के हो एक्चुअल हुनुपर्ने कार्बोहाइड्रेटको है, C6H12O6, यो के हो, कार्बोहाइड्रेट हो। यसमा चाहिँ इन्कम्प्लिट अक्सिडेसन भयो सपोज है, यहाँ अक्सिडेसन चाहिँ इन्कम्प्लिट अक्सिडेसन भयो, त्यसपछि के बन्छ भन त ल?
Alcohol, ethyl alcohol.
हो, अल्कोहल प्लस के हुन्छ, कार्बन डाइअक्साइड।
Yes sir.
है त हो, कार्बन डाइअक्साइड प्लस अल्कोहल यही त हुने हो। इनर्जी त छँदैछ केही हदसम्म। मैले जनाउन खोजेको तिमीलाई के हो भने यो टेक्नोलोजी चाहिँ फर्मेन्टेसन टेक्नोलोजी, यहाँ कार्बोहाइड्रेटको इन्कम्प्लिट अक्सिडेसन हुने हो। जस्तै तिमीले नर्मली मोनोसेकेराइड युज गर्यो, ग्लुकोज is monosaccharide हो, नर्मली युज गर्दाखेरि यहाँ के हुन्छ, इन्जाइम चाहिँ युज हुने के हो, जाइमेज हो। यो क्वेसन सोधिरहेको छ, याद रहोस्। जाइमेज, जाइमेज भने इन्जाइमको नाम हो, युज इन फर्मेन्टेसन टेक्नोलोजी हो। अनि हेर, यदि सुक्रोज युज गरे भए पहिला के हुन्थ्यो थाहा छ? सपोज तिमीले जाइमेज युज गर्यौ,
ग्लुकोज र
ग्लुकोज बनाउनु पर्छ, त्यसपछि इन्भर्टेज दिएर
हो, सुक्रोज युज गर्यो भने पहिला के हुन्छ, सुक्रोज युज गर्यो भने चाहिँ यदि सुक्रोज युज गरेको छ भने पहिला हामीले के गर्नु पर्यो, इन्भर्टेज इन्जाइम भन्ने काम लाग्छ है।
ग्लुकोज बन्छ।
त्यो सुक्रोज छ भने चाहिँ इन्भर्टेज भन्ने इन्जाइम काम गर्छ जाइमेज भन्दा पनि, त्यसपछि यो कन्भर्ट हुन्छ नि, जाइमेजले काम गर्छ के। सुक्रोज भयो भने चाहिँ इन्भर्टेज भन्ने काम लाग्ने हो सुक्रोजबाट बनाउनु पर्यो भने। अनि यहाँ हेर है, CO2 निस्किएको छ नि यहाँ, तिमीले कसको आवाज आयो? हु the hell, को यो आवाज निकाल्ने? बन्द गर नि तिमीहरू नबोल्ने बेलामा त एटलिस्ट। मोबाइल छाडेर कतै जान्छ क्या विद्यार्थीहरू?
सर यो राधेश्याम भन्ने कोही छ सर, म्युट गर्नु न।
राधेश्याम शाह सर।
को यो राधेश्याम भन्ने? सुन्दैन क्या कानुले? कहाँ छ? अब मैले त खोजेर भ्याउन आधा घन्टा लाग्छ, क्लासै सिद्धिन्छ सोध्दा खोज्दा खोज्दै। उसले आफै बुझेर गर्नुपर्ने हो नि त, उसले सोध्ने बेला त अनम्युट गरेर सोध्न सकिहाल्छ नि, टेन्सन छैन उसलाई। ल बुझ्यो कि भाइले? सुन्यो कि कसो निदायो कि भाइ? अब बेलुका भएको छ, 5 बजी सुत्ने बानी छ कि? इन्भर्टेज एन्जाइम सुक्रोज युज भएको छ भने है, कहिलेकाहीँ यस्तो पनि सोध्छ कि लेभेनिङ भन्छ नि, तिमीले यस्तो सुनेको छौ, लेभेनिङ अफ ब्रेड्स के? ब्रेड्स इन्डस्ट्रीमा त के हो, यो बेकरी इन्डस्ट्री हो। आखिर यो त दुइटै वास्तवमा अल्कोहोलिकमा नि युज हुन्छ, बेकरीमा नि इन्डस्ट्रीमा युज हुन्छ।
फर्मेन्टेसन टेक्नोलोजी युज हुने भनेको त बेकरी इन्डस्ट्रीमा पनि हो, ब्रिविङमा पनि हो, अल्कोहलमा पनि। बेकरीमा पाउरोटी खान्छ नि, पाउरोटी बम भएको हुन्छ नि, फुल्लेको हुन्छ नि पाउरोटी, थाहा छ? बम के बम?
ए सर, बम पाउरोटी पनि।
हामीले बम भन्छ काठमाडौँतिर चाहिँ बम भन्छन् कि त्यो फुल्ल्या हो। त्यो चाहिँ त्यसलाई लेभेनिङ इफेक्ट भन्छ। Leavening of the breads is due to carbon डाइअक्साइडको evolution भएर हो। यो कुरा क्वेसन जान्नु। पाउरोटीहरू त्यस्तो धुस्स परेको हुन्छ नि, फुल्लेको हुन्छ नि, ड्यु टु कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइड इभल्भ भयो भन्दाखेरि प्रोसेसमा, त्यस कारणले भएको हो त्यस्तो। ल भन, अर्को क्वेसन सोध्छ, यो फर्मेन्टेसन भन्ने कुरा एक्जोथर्मिक हो कि इन्डोथर्मिक प्रोसेस हो?
एक्जोथर्मिक।
बोथ हो सर, दुइटै हो।
होइन, एक्जोथर्मिक हो।
एक्जोथर्मिक हो।
एक्जोथर्मिक लाउने हो, दुइटै नलगाउने एन्सरलाई। यो के हो एक्चुअली फर्मेन्टेसन भनेको हो एक्जोथर्मिक प्रोसेस हो, यहाँ हिट रिलिज हुन्छ, एक्जोथर्मिक प्रोसेस अफ फर्मेन्टेसन। ल भन मलाई, ब्रिविङ इन्डस्ट्री हुन्छ नि, ब्रिविङ इन्डस्ट्रीमा मोस्ट कमनली युज हुने इस्ट के हो? यहाँ कमनली युज
सेक्रोमाइसिस।
पहिले भनिसकेको छु होइन, पहिले भनिसकेको छु, लेखा मात्रै हो। स्याकारोमाइसिस सिरिभेसी भने के हो? कमनली युज हुने इस्ट हो। यो ब्रिविङ भन्न अथवा चाहिँ बेकरीमा भन, दुवैमा के हुन्छ? सबभन्दा कमनली युज हुने भने के हो? स्याकारोमाइसिस सिरिभेसी हो है, कमनली युज हुने। वास्तवमा अरू पनि युज हुन्छन् इस्ट, यो इस्टहरू, तर यो चाहिँ कमनली युज हुने हो। प्रायः जसो कम्पनी हुन्छ नि, फर्मेन्टेसन गर्ने कम्पनीहरू के, यस्तो अल्कोहोलिक कम्पनीहरूले चाहिँ फरक फरक स्पेसिसहरू युज गरेर टेस्ट फरक पार्ने, फरक फरक इन्ग्रिडियन्ट्सहरू युज गरेर नयाँ रक्सीहरू बनाउने भन्ने चाहिँ हुन्छ तिनीहरूको कन्सेप्ट चाहिँ।
सर, त्यो स्पेलिङ के लेख्नु भएको थियो?
फ्लेभरहरू।
स्याकारोमाइसिस, SACCHAROMYCCE, Saccharomyces cerevisiae, CREVISE। Spelling त उहीँ दिएको हुन्छ, इन्ट्रान्समा त टेन्सन लिन पर्दैन। स्याकारोमाइसिस सिरिभेसी है। ल हेर, अर्को कुरामा सोध्दैछु तिमीलाई, यो फर्मेन्टेसन हुन्छ नि, यो ब्रिविङमा हेऱ्यो भने के, ब्रिविङ इन्डस्ट्रीमा हेऱ्यो भने, फर्मेन्टेसनमा चाहिँ ब्रिविङ इन्डस्ट्रीमा हेऱ्यो भने के हुन्छ? मैले अस्ति नै पढाएको थिएँ जस्तो पनि लाग्छ, लाग्न त फेरि भुलेँ कि मैले पढाइ पढाइन भन्ने कुरा।
छैन सर।
लाग्छ। एउटा हुन्छ, सुन, एउटा हुन्छ तिमीलाई काम हो है यो, मैले यहाँ सर बताउँछु मात्रै, के लेख्दैन, तिमीले घरमा पनि पढ्नु यो। एउटा हुन्छ तिम्रो ब्याच प्रोसेस भन्ने हुन्छ फर्मेन्टेसन गर्दाखेरि, एउटा हुन्छ कन्टिन्युस प्रोसेस, म बुझाउँदा बुझाउँछु फेरि टेन्सन लिनु पर्दैन। एउटा हुन्छ इमोबिलाइज प्रोसेस। यो प्लस टूको बुकमा छ कि, त्यही भएर सोध्ने चान्स छ। हेर, प्लस टूको लेभलको क्वेसन सोध्ने हो नि त यहाँ। इमोबिलाइज प्रोसेस कसरी क्वेसन सोध्छ म भनिदिन्छु, डिफिनेसन टाइपको क्वेसन आउँछ यहाँ, अरू बन्न सक्दैन। यो ब्रिविङ इन्डस्ट्रीमा युज हुने ट्याङ्क हुन्छ नि, बायो रियाक्टर ट्याङ्क भन्ने चाहिँ नझुकिनु फिजिक्सको त्योसँग। फिजिक्समा नि यस्तो हुन्छ बायो रियाक्टर ट्याङ्क, तर हाम्रो फर्मेन्टेसन युज इन्डस्ट्रीमा युज हुने जुन ट्याङ्क हुन्छ रक्सी बनाउनलाई, त्यो ट्याङ्कको नाम पनि बायो रियाक्टर ट्याङ्क हो। त्यहाँ चाहिँ प्रोसेस हेऱ्यो भने तिनवटा हुन्छ, ब्याच प्रोसेस र कन्टिन्युस प्रोसेस र इमोबिलाइज प्रोसेस। ब्याच भनेको सिङ्गल सिङ्गल ब्याच आउने हो, जस्तै एक ब्याचमा चाहिँ तिमीले त्यो सुगरहरू कार्बोहाइड्रेट राख्यौ, इस्टहरू राख्यौ, सबै राख्यौ, अनि त्यसपछि रक्सी बन्यो, रक्सी निकाल्यो, सिद्धियो। त्यो एक ब्याच हो क्या, एउटा ब्याच टु ब्याच गर्ने हो। हामीले एउटा ब्याच गयो, तिमीले जस्तै अब तिम्रो अहिलेको ब्याचमा भर्ना भइसक्यो विद्यार्थी, अर्को ब्याचमा तिमीहरू जान्छौ नि नाम निकालेर, हो त्यस्तै भने जस्तो कि ब्याच प्रोसेस चाहिँ। अर्को हुन्छ कन्टिन्युस प्रोसेस भनेको कस्तो भन्दाखेरि कन्टिन्युसली चाहिँ थप्ने, एड गर्ने के, जस्तै तिमीले अहिले रक्सी निकालिरहेको छौ, फेरि चाहिँ तिमीले के गर्न सक्छौ, त्यसमै चाहिँ अब फेरि नयाँ इन्ग्रिडियन्ट्सहरू राख्ने अनि कन्टिन्युसली चाहिँ लिइराख्ने के हो। त्यस्तो एउटा सिद्धेपछि फेरि नयाँ भन्ने हुँदैन यसमा, त्यो कन्टिन्युस प्रोसेस। इमोबिलाइज प्रोसेस भने इस्ट हुन्छ नि, इस्टलाई चाहिँ एउटा चेन जस्तो बनाएर इमोबिलाइज गराएर राख्ने हो यो ट्याङ्कमा। इमोबिलाइज प्रोसेस भनेको त्यो प्रोसेस भनेको चाहिँ इस्ट हुन्छ नि, हामीले चाहिँ यो ब्याच कन्टिन्युसहरूमा मोबिलाइज गर्छौँ, त्यहाँ मोबाइल हल्लाउने चलन, त्यो इस्टहरूलाई हल्लाएर अब सबैतिर पुगोस् भन्ने चलन हुन्छ। मैले देखेको छु लाइभ यस्तो गराएको चाहिँ फर्मेन्टेसन, तर तिमीलाई चाहिँ अब बुझ्दाखेरि त्यसरी बुझ न, ब्याच ब्याच गयो, ब्याच प्रोसेस कन्टिन्युसली चाहिँ एड हुने, फेरि रिमुभ हुने, एड हुने, रिमुभ हुने, कन्टिन्युस प्रोसेस। इस्टलाई यदि इस्टलाई चाहिँ तिमीले इमोबिलाइज गरायो चेनमा, को रहेछ यस्तो हल्ला गर्ने क्लासमा?
आवाज ननिकाल्नु भन्छु म पढे।
म्युट गरिदिनु न सर, म्युट गरिदिनु।
ल सबैलाई म्युट गर। म कहिले पनि तिमीहरूलाई पढाउँदाखेरि म्युट अनम्युट गर्दैन, अब आफै विचार गर। त्यस्तो नि गर्ने। च्याटमा लेख, अब लेख, के लेख्न मन लाग्यो विद्यार्थीले सजिलो गरा हो। मैले त झन् च्याटै छैन क्या यहाँ। ल ठिक छ, केही छैन। त्यहाँ को निदायो क्या भाइ, कुन भाइ निदायो होला, त्यो अन गरेर म निदायो होला। विद्यार्थीको सबै एउटै मानसिकता हुन्छ भन्ने त हुन्न दुनियाँमा। त्यही पनि सकभर सोच्नुपर्छ है, राम्रो कुराहरू गर्नुपर्छ, राम्रो सिक्नुपर्छ। ओके, इमोबिलाइज भनेको के रहेछ? इस्टलाई चाहिँ एउटा चेन जस्तोमा इमोबिलाइज गरेर राख्ने प्रोसेस हो है। यो तिनवटा प्रोसेस हो। अब अर्को यस्तोबाट रक्सी त निकाल्यो, अल्कोहल बनायो तिमीले, अल्कोहल बनायो ल ठिक छ। अल्कोहलमा के हुन्छ? एउटा अनडिस्टिल्ड प्रोडक्ट हुन्छ, एउटा अनडिस्टिल्ड, एउटा के हुन्छ? अनडिस्टिल्ड प्रोडक्ट हुन्छ, एउटा के हुन्छ? डिस्टिल्ड प्रोडक्ट हुन्छ है। एउटा अनडिस्टिल्ड प्रोडक्ट हुन्छ, एउटा के हुन्छ? डिस्टिल्ड प्रोडक्ट हुन्छ। एउटा अनडिस्टिल्ड हुन्छ, एउटा के हुन्छ? डिस्टिल्ड हुन्छ प्रोडक्ट चाहिँ। ल भन मलाई, अनडिस्टिल्ड प्रोडक्ट के के होला भन्न सक्छ कसैले? अब भन्न सक्छ होला। ल हेर, अनडिस्टिल्ड प्रोडक्ट भनेको चाहिँ वाइनहरू, वाइन बियरहरू हो। नखानु नि कसैले, वाइन बियर भनेको अनडिस्टिल्ड प्रोडक्ट हो। अल्कोहलको मात्रा कम हुन्छ। बियरमा हेऱ्यो भने 5.5% जति हुन्छ अल्कोहलमा, अनि वाइनमा हेऱ्यो भने 12-13% जति हुन्छ अल्कोहलको मात्रा। यिनीहरू भनेको अनडिस्टिल्ड प्रोडक्ट हो। इन्ट्रान्सको दुनियाँमा पहिला एकचोटि सोधिसकेको क्वेसन हो। अनडिस्टिल्ड प्रोडक्ट यसरी जान्ने है। ओके, डिस्टिल भनेको अरू हो, डिस्टिलेसन भएको, फर्दर डिस्टिलेसन भयो। जस्तै के के हुनसक्छ? व्हिस्की सुनेको छौ? व्हिस्की सुन्या होला, व्हिस्की भयो, ब्रान्डी भयो है, व्हिस्की, ब्रान्डी, भोड्का होइन, रम, यिनीहरू के हो एक्चुअली तिम्रो that is distil product हो। तिनीहरू के रहेछ? डिस्टिल प्रोडक्ट हो है। तिनीहरू के रहेछ? डिस्टिल प्रोडक्टहरू हो। यिनीहरूमा अल्कोहलको मात्रा चाहिँ के हुन्छ एक्चुअली? धेरै हुन्छ। अल्कोहलको मात्रा चाहिँ के हुन्छ? धेरै मात्रा हुन्छ। जस्तै तिम्रो चाहिँ हेऱ्यो भने तिम्रो के हुन्छ? 30-40%, 40-50% सम्म चाहिँ अल्कोहलको मात्रा हुन्छ। ल बियर केबाट बनाइन्छ भन्न सक्छौ? बियर बनाउने भनेको जर्मिनेटिङ सोध्छ, जर्मिनेटिङ ग्रेप्स के अरे सरी बार्ली हो है। जर्मिनेटिङ बार्लीबाट बनाइन्छ बियर। बियर बनाउने चाहिँ जौबाट हो। B for beer, B for barley. Wine केबाट बनाइन्छ? प्रायः जसो अङ्गुरबाट बनाइन्छ है, फ्रुट्सबाट बनाउने हो वाइन चाहिँ। वाइन चाहिँ प्रायः जसो ग्रेप्सबाट बनाइन्छ, फ्रुट्सबाट बनाइन्छ है।
सर सोफी के हो?
सोफी त्यस्तो सोध्ने हो, चाइनिज रक्सी हो, त्यस्तो खाने भक्लकै मर्छौ तिमी।
सर यो पर्सेन्टेज पनि रट्नु
पढ्नु पर्दैन, मैले तिमीलाई सिकाएको मात्रै हो। पर्सेन्टेज अहिलेसम्म सोधेको छैन, तर जान्दा राम्रो, प्लस टूमा त छ कुरा, त्यही भएर जान्नुपर्छ।
धेरै सस्तो पाउँछ सर।
प्रायः
गोल्डन ओक कुन प्रोडक्ट हो सर? डिस्टिल कि
कुन रे? कुन?
Golden oak.
Golden oak भने व्हिस्की हो भाइ, कहाँको नामबाट सोध्छु? गोल्डेन ओक म नेपालमा बसेको छु थाहा हुन्छ मलाई, तर मैले सुनेको छु तिमीले त अलिकति लोजिकल कुरा सोध न। गोल्डेन ओक त्यो रक्सीको बारेमा
सर,
सर डिस्टिल प्रोडक्टमा कति पर्सेन्ट भन्नुभएको यसको?
पहिलो मेरो कुरा सुन, रक्सीको बारेमा सोध्दैन केमा?
डिस्टिल प्रोडक्टमा
त्यो फिक्स सुन्न, तिमीले सोधे जस्तो हेऱ्यो भने चाहिँ नेपालमा कमनली पाइने व्हिस्की भनेको चाहिँ सिग्नेचर यिनीहरू हो, ओल्ड दरबार सिग्नेचर भन्नेहरू, यिनीहरूमा 40-42% हुन्छ। भोड्काहरूमा
सर
कुन खाँदा राम्रो हुन्छ सर?
बियर।
कुनै होइन भाइ, कुनै नखाने।
टकिला।
के भयो?
हल्ला नगर न दोस्त।
सर
अब सोध कुन खाने भनेर।
सरको नेट गयो।
Hello sir.
Net गयो सरको।
सर आफै गयो क्या हो?
हो।
साथी फेसबुक ग्रुप बनाउन बनाइदिन क्या भिडियोको लागि।
वाट्सएपमै छ त।
वाट्सएपमा मिक्स जस्तो छ क्या, मजाले त्यो हुँदैन कि कुन भिडियो कुन छ।
होइन, डेट अनुसार छ नि दोस्त, डेट अनुसार मिलाइराखेको छ, हेर न।
फेसबुकमा ठिक हुन्छ यार,
फेसबुकमा ठिक हुनुपर्ने
सरको नेट गयो क्या हो?
तर वाट्सएपमा
कसैलाई थाहा कतिवटा
बनाएर हालिदिन्छु त्यही फेसबुक ग्रुपमा।
सब सरले हालेछ भने केही हुँदैन, अनि एउटा सरहरू हाले भने के हुन्छ र? मिलन सरले फेसबुक ग्रुपमा हाल्दैछ, राम सरले पनि हाल्दैछ, सब सरले
सबै सरले हाल्नुहुन्छ फेसबुकभित्र।
फेसबुकमा मर्फोलोजीको पनि छ।
अफरोज।
अनि के हाम्रो इम्ब्रियोलोजीको नोट्स हालिदिइसकेको छ कि छैन सरले?
सबै छ अहिलेसम्मको कम्प्लिट
इम्ब्रियोलोजीको त नोट छ।
जम्मा कतिवटा क्लास भयो हाम्रो, कसैलाई थाहा छ?
24वटा आज गरेर।
ल आजको हाम्रो क्लास त यहीँ समाप्त हुन्छ है। हजुर
सर, त्यो भिडियो गरिदिनु न सर, मजाले मिलाइदिनु न सर, टाइम पाउँदैन कि सर, लाइभ क्लास गर्ने पाइदिनु के सर, म सर टाइम पनि छैन सर।
सर अनि नाम नि लेखिदिनु न कस्तो।
त्यो त च्याप्टर वाइज गरिदिनु न सर,
भनेको छु मैले।
भिडियो पनि
पढ्ने होइन।
चुप न एकछिन साथी, चुप न।
म सबैको
हजुर सर,
म सुन त मेरो कुरा पहिला। बाबु रे मेरो कुरा त सुन पहिला, म नपढ्ने कहिले भने, तर तिम्रो यदि तिमीले चाहिँ सिईको सिलेबस हेर्छौ भने त तिमीले मैले पढाउनु नपर्ने हो एक्चुअली, थाहा छ? सिईको सिलेबस त जुलोजीमा राखेको छ, त्यो जुलोजीको पोर्सनमा राखेको छ टेस्ट ट्युब तिनीहरू, बोटनीको पोर्सन त मैले पढाएर भ्याइसकेँ आज। तिमीले पढाउने भन्छौ नि, म आफ्नै टपिक हो, अब त्यो पढाउन के गाह्रो भएन, हामीसँग प्ले स्लाइड छ, म पढाउन के भयो समस्या, आफूले हाम्रै फिल्डको त्यो मेडिकल लाइनको कुरा छ, तिमीले पढ्ने भने पढाउन सकिन्छ। तर चाहिँ त्यो चाहिँ एक्चुअली भन्ने हो भने चाहिँ सिईमा चाहिँ बोटनीमा छैन, एप्लिकेसन अफ बोटनी भने बोटनीको पोर्सन मैले पढाएर सिधाएँ। जुलोजीको पोर्सन पछि अर्को टपिक सिधै पढाउन पनि सकिन्छ, लगातार पढाउन पनि सकिन्छ, त्यो मेरो चोइसको कुरा हो। र अर्को कुरा के भने धेरै विद्यार्थीले भनेको भिडियो सम्बन्धीको कुरा हो, त्यो बारेमा छलफल भइरहेछ र हामीले त्यसलाई चाहिँ एक्सनमा लिन गइरहेछौँ। हाम्रो फुर्सद टाइम मिल्दा बित्तिकै सबैलाई चाहिँ त्यो अप्ठ्यारो नहुने हिसाबले, सहजीकरण हुने हिसाबले हामीले फेसबुक ग्रुप होस् अथवा केक बनाएर प्रत्येक च्याप्टरको नामसहित लेखेर त्यसलाई चाहिँ हामीले निकट अब एक दुई दिनभित्र चाहिँ समाप्त गरेर हालिदिने कोसिस गर्दैछौँ।
नियम छ सर 5 बजेसम्म सर हजुरको लाइभ क्लास गर्ने पाइदिनु क्या सर कहिले पनि।
नेपाल आएपछि त लाइभ क्लासको टाइम चेन्ज हुन्छ बाबु, 5 बजे हुँदैन, जस्तै टाइम चेन्ज
हुन्छ। छुटेको भिडियोहरू सर सकेसम्म छिटै गरिदिनु न सर।
अनि त्यति त बुझ्दा हो क्या भाइ, मैले नबुझेर मैले नलागे होला त, तिमीले भन्यौ ठिक छ, तिम्रो त पाएन, तिम्रो त डिमान्ड गर्ने त्यो हक छ, अधिकार छ पढिसकेपछि, तर मैले त्यति विद्यार्थीको यत्रो वर्ष पढाएपछि त्यतिको नि नबुझ्ने भन्ने चाहिँ हुँदैन, लागिरहेको छ कि हाम्रो पनि समय मिल्दासम्म गर्ने हो।
सर लगातार नै पढाइदिनु है सर यो जुलोजीको पोर्सन पनि।
हाम्रो च्याप्टर कुन हो?
गर्दा टाइम त लाग्छ नि त, त्यो भएर
सर लिभ गर्दा हुन्छ, अब पढाउनु
होइन, अब पढाउँदैन म, अब जान लाग्यो, म त मेरो काम सुरु भयो, त्यो भएर म जान लागेको हो। बाँकी चाहिँ म भोलिको लेक्चरमा पढाउँछु। आजलाई चाहिँ हामीले यति नै गर्छौँ है।
अब यो नोट पनि हालिदिन्छु, यसको पिडिएफ बनाएर अनि भिडियो पनि हामी सबै गरिदिन्छौँ। आजलाई यति नै गरौँ।
सर अब कुन च्याप्टर हो?
अब मैले पढाउने च्याप्टर भनेको अब हेरौँ के पढाउँछु, ब्याक्टेरिया भाइरस पढाउँछु कि इकोलोजी पढाउँछु कि अब यहीको बाँकी
इकोलोजी
सर,
जेनेटिक्स
हो, जुन कुनै एउटा स्टार्ट गर्ने हो। अब
इकोलोजी सर,
इकोलोजी पढ्ने पहिला
पढाउँछु कि मिलाएर पढाउँछु?
जेनेटिक्स पढ्ने।
Ecology sir, ecology 100% sir.
ल ल ल त्यही गरौँ न, अनि जेनेटिक्स पछि तिहार पछि पढाइनु हुन्छ, केही छैन।
हस् सर, हस्, thank you sir.
ल
Thank you sir, thank you.